एक राजा आफ्नी रानीको शवको छेउमा उभिएका छन्। उनका आँखामा आँसु छैन, आगो बलेको छ। उनी चिच्याइरहेका छन्। उनको क्रोध कुनै छिमेकीको मुलुकप्रति होइन, कुनै विद्रोही सेनापतिप्रति पनि होइन। उनको रिस आफ्नै भगवानप्रति हो, भगवान पशुपतिनाथप्रतिको रिस। क्रोधको उन्मादमा उनले यस्तो आदेश दिन्छन् जसलाई सुनेर सैनिकहरूको हात काप्न थाल्छ। आदेश थियो, पशुपतिनाथ मन्दिरतर्फ तोप तान र मन्दिर उडाइदेऊ। कुरा यत्तिकैमै रोकिएन। नेपालका कुलदेवी देवताका मूर्तिहरू उखेलिएर शमशानमा फ्यालियो। यो कथा केवल एक राजाको क्रोधको मात्र होइन, यो त्यो क्षणको कथा हो जसले नेपालको इतिहासमा यस्तो अध्याय लेख्यो जो अर्को 100 वर्षसम्म बन्द भएन। यो एउटा यस्तो श्राप थियो जो एक राजाको जिद्द, रिस र हठबाट सुरु भयो र जसले आफ्नै वंश, आफ्नै मन्त्रीहरू र आफ्नै सगे सम्बन्धीहरूलाई समेत सिद्ध्यायो, नाश बनायो, विध्वंस बनायो। नमस्कार, म हुँ सत्यराज र तपाईँ हेर्दै हुनुहुन्छ आरम्भको यस एपिसोड नेपाली ऐतिहासिक कथा।